हाई गाइस, बुटवलमा यति धेरै गर्मी भइसकेको छ, हामी बोल्न सकेको छैनौँ, हामी फ्याफ्या भइसकेको छौँ। So welcome back to the channel and another vlog. Guys, यति जोसले बोली हुने, तर ममा लिटरली जोस जाँगर केही पनि छैन। मलाई अल्छी मात्र लाग्यो, निन्दा लाग्यो। घाम यति धेरै छ, अब यो घाममा मलाई रेडी भएर पार्लर जानु छ। क्रेजी यार। अलिकति हुलिया चेन्ज गरौँ, हुलिया चेन्ज गरेर अनि निस्कौँ है त गाइज। टाडा। मैले जाने हिजोबाट स्टार्ट गरेको यो लगाउन। लाइक मलाई यस्तो चिजहरू मन त पर्दैन, मलाई सुहाउँछ जस्तो नि लाग्दैन है। लाइक कस्तो के भनौँ। अनि यो टी सर्ट गर्मी छ त्यही भएर म यो लगाइरहेको छु, नत्र मलाई पिटिक्क मन छैन यो टी सर्ट लाउन। मसँग अरू चोइस पनि छैन किनकि मसँग कपडै छैन। म झुम्कामा यस्तो देखिरहेको छु, अलिकति केटी जस्तो। यो टी सर्ट त यतिकै हेर्दा त राम्रो देखिन्छ, तर प्यान्टसँग लाउँदा लास्टै नराम्रो देखेको जस्तो। म यो लगाउँछु भन्ने सोचेछु, हेरौँ के हुन्छ। जहिले हिँड्ने बेलामा यस्तै हुन्छ मसित। मलाई त्यो पिङ्क कलरको कुर्ती पनि मन परेन, अनि मैले यो ब्ल्याक टी सर्ट लगाएँ। के मलाई मात्रै यस्तो हुन्छ कि हजुरहरूलाई पनि हुन्छ? सबै केटीहरूलाई सोधेको है मैले चाहिँ। हिँड्ने बेलामा केही न केही खराबी हुन्छै हुन्छ, केही न केही भएकै हुन्छ। कहिले प्यान्ट हुन्न, कहिले टी सर्ट हुन्न, कहिले के हुन्न। घाम देखेर दिदीले पनि दया गरेर मलाई स्कुटी लिएर जा, छिटो आउने हो। आज सेमारा जाने हो नि त नि हामी, छिटो आइज भन्नु, आज चाहिँ स्कुटी लिएर जान्छु। आफैले आफैलाई देखेर हाँस पनि उठ्छ, रिस पनि उठ्छ है। म त मान्छेलाई के के भइरहेको दुनियाँ संसारमा मलाई थाहा भएन। मेरो दिमाग चाहिँ कहाँ छ, म कहाँ छु केही थाहा छैन मलाई। म एक दिन कोमामा पुग्छु, म यत्तिकै रुन्छु, यत्तिकै हाँस्छु। यो कता हो र यति धेरै गफ हाने, मैले गफ हान्दा हान्दा ढिलो भइसक्यो। सनस्क्रिन पनि लाउन बिर्सिसकेँ आफ्नो मुखमा। सनस्क्रिन लगाएपछि चाहिँ यतिको ग्लो चाहिँ आउनुपर्छ है हजुरको। यदि हजुरको सनस्क्रिनले ग्लो दिँदैन हजुरलाई भने त्यसलाई गेट आउट भनिदिनु, अरू कुनै ल्याएर लगाउनु। क्यापसँग मैले हेलमेट पनि लगाइसकेँ। अब म हजुरहरूलाई पार्लर गएर देखाउँछु। घाम लास्टै हुन्छ नि त, यहाँबाट घाम हान्छ, अनि त्यही भएर मैले क्याप पनि लगाएको ताकि घामदेखि मेरो फेस नजलोस् भनेर। अलरेडी म जलेर कोइला जस्तो त भइसकेँ नि, त्यही पनि। स्कुटीको लक कहिल्यै हुँदैन के, कहिल्यै हुँदैन। यस्तो रिस उठ्छ मलाई, यो लकै लाग्दैन। पुरा घाममा पुगिसकेँ म चाहिँ। My God, class आउँदा बित्तिकै सुरु भइसक्यो गाइस लेख्न चाहिँ। उता काउन्टर सेक्सनमा गएर माग्नु न एउटा पेन। गर्मी हुन्छ कि कटको लेखेर देखाउनु भन्नुभएको छ, लेखेर देखाउँछन्। होइन यो त म घर आएर रेस्ट गरेर पनि अब फेरि सेमारा जान लागेको। हामी सबै रेडी छौँ। त्यो चाहिँ मोजा लाउँदैछु। सुतेर उठेको त कस्तो भएछ। पार्लरबाट भ्याएर सामान रेडी गरेर हामी निस्किन लागेको। अब उहाँ गएपछि देखाउँछु। जान लाग्यौँ। कहाँ हिँडेको तिमी?
अनि घर।
अनि घर कहाँ हो? सेमारा भन न।
सेमरा।
यो त सर्ट बिचरा। सब राम्री भएर जान्छन्, म चाहिँ लेबर काम गर्न थालेँ। हो, सिट पनि फुटेर रहेछ। अँ राख्छु। ल चलियो हामी। बाई बाई गर। हाम्रो घर त नयाँ नयाँ मान्छे आएको रहेछ नि। मिठू को कति नामी हो, आहा कति क्युट हो।
टोक च्याउरा। यहाँ घरमा सेक्सी भएर आमाले लिची खाँदैछ।
एउटै पाएको छु मैले कामहरूलाई देखाइदिएन हाम्रो घरमा काम गरिरहेको।
हाम्रो घरमा नयाँ कामवाली आछन्। कामवालीको सुनको सिक्री पनि टलक्कै। कति राम्रो।
तिमीले आफूभन्दा महँगो काम गर्ने राखेछौ त।
Can I get your number हो क्या?
ल्या नम्बर किन मलाई चाहिँ राखे हुन्छ?
आया, सफा गरिहाल् दिदीले। के खोजेको होला, के खोजेको होला तिमीले सानो मान्छे? आ कति नाम्नी केटी हो कि केटा हो तिमी भुन्टुली। ए टिक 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 टिक। होइन दिदी, भोलि जाने हो म।
गयो भने हुन्थ्यो कि एक दिन छोडेर स्कुल के हुन्छ र?
अहिले होमवर्क गर्दैछ राति परि। नेपाली बोल त बाबु, तिम्रो नाम के हो?
जमे छैन केही मन्टुली बन्नुलाई होमवर्क गराउनु।
मेरो नाम बन्नु हो।
भन्नु होइन कि रियल नाम भन न।
मेरो रियल नाम प्रज्वल बरार हो।
प्रज्वल बरार हो।
के अरे
म को हो त अनि?
हजुर बाबु आनी हो।
के भन्नु त?
बाबु आन्नी हो। के गरिछौ त अहिले?
तिम्रो बाइक त आएन होला नि।
मैले स्कुलको होमवर्क गर्दैछु।
कहाँ गर्छ र?
स्कुलको होमवर्क गरिछौ? ए दिदी, त्यो हजुरको हातमा के हो? मच्छरको डाम हो?
अँ कति डेटो
यही फोनमा देखियो, कति भयङ्कर।
अब त्यहाँ
ए हाम्रो आमाले यहाँ मेहनत गरिराख्नु भएको छ कुकर बसाल्न।
तेल लगा अब आखिर तेल हाल।
यो हाम्रो आमाको डिजाइन हो। My God, पसिना भए माथि बोरा मात्र छ। के हो र यो? आमा यति मेहनत गरेर हामी चुलामा किन पकाउन लाहाम त? हामी गरिब छौँ त्यही भएर।
होइन के दाउरा छ, दाउरा खेर किन फाल्ने?
ए
दाउरा छ, कुहिएर जान्छ बर्खामा त।
ए
गरिब हामी त एकदमै गरिब हो। दाउरा किन फाल्ने खेर? हामीले घरै छैन।
दिदीले बारीमा खुर्सानी टिप्दै हुनुहुन्छ। वाउ, खै देखाउनुहोस् त। नाइस। के गरे, कराई तातिसक्यो, छिटो हिँड माथि। त्यो खुर्सानी, हाम्रो बारीको खुर्सानी। यस्तै गर्मी छ गाइज, गर्मी असाध्यै हुनको कारणले हामी बाहिर निस्किने हालतमा छैनौँ। त्यसैमाथि हाम्रो आमाले चुलामा पकाउन भन्नुभएछ। यता आउन। हामी कहाँ आएको गरे? हामी कहाँ आएको गरे? ओ भुट्टु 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 भुट्टु, लोटे हामी लोटे। आमाको साथै छोडिछि नि यहाँ। मितुली, कुकुली, भुकुली,
भन्छ।
चोइट गरिदेऊ न, क्विट गरिदेऊ न। मुभी हेर्दै यो खाँदै बिटिएसको फ्यान यस्ता हुन्छन् हेर्नु, बिटिएसको फ्यान। ऐसे बोलना होता है, hello guys, welcome back to the channel and another vlog, ऐसे बोलना होता है, ठीक है। आज हाम्रो बाबुले भिडियो सुट गर्छ है। ल रेडी, 1 2 3 गो। भन भन्न। Hello guys, welcome back
Hello guys, welcome back to my channel.
And
आज म मोमो खाउन जान्छु, हजुरले खाने हो खाऊ।
आज तिमी मोमो खान जाने हो?
अँ।
आज बेबी मोमो खान जान्छ गरे, सो त्यही भएर हामीले भ्लगिङ गरेको होइन।
अँ।
ल यता हेर त, पोज देऊ यस्तो, आफ्नो खर्को चरा दाँत देखा। यता यो दाँत सानो ठुलो भएर कस्तो उटपटाङ देखे। खाएर हामी मोमो खाएको भिडियो बनाउन बिर्स्यौँ। त्यसपछि हामी अस्ट्रिच चरा हेर्न आएको। यो घाममा यो भुन्टुरेलाई लिएर, हे प्रभु परमेश्वर, के हेर्न आएको गरे बाबु?
म अस्ट्रिच हेर्न आएको।
अस्ट्रिच हेर्न आएको। ल हामीले हजुरहरूलाई देखाउँछौँ है त अस्ट्रिच कस्तो देखिन्छ।
अँ।
उनको अगाडि पुगिसक्यौँ हामी। बाबु के भन्छ गरे नेपालीमा अस्ट्रिचलाई?
शुतुरमुर्ग।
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 शुतुरमुर्ग भन्छ। म देखाउँछु हजुरहरूलाई शुतुरमुर्ग कस्तो छ। See guys, शुतुरमुर्ग। ओ wow, lot of शुतुरमुर्ग। यस्तो घाममा हामी मेरा बा शुतुरमुर्ग हेर्न आएका। यसको कत्रो अन्डा हुन्छ गरे बाबु?
यत्रो।
मुर्ग, वाउ, गर्दन में त नीला है यसका, होइन? कस्तो घाम भयो होला है बाबु यिनीहरूलाई।
पेड़ ऊ त्यहाँ ठुलो पनि छ।
कहाँ?
ऊ।
ए उहाँ कति ठुलो रहेछ भाइ। उहाँ, वा उता जाने।
यिनीहरूको।
यति।
यति नजिकबाट शुतुरमुर्ग हेर्नुको फिलिङ चाहिँ अर्कै छ गाइजहरू। तर यिनीहरूलाई कस्तो गाइज त अगाडि यो र म पुरा यहाँ बुर्खा लगाएर आएको गाइज। यिनीहरूको पन्जा कति ठुलो छ, एउटा यहाँबाट आइरहेको अवस्था।
ऊ एउटा उहाँ छ ऊ त्यो कति ठुलो हो, ऊ दुईटा
उहाँ छ के खै? ऊ ऊ ऊ ऊ ऊ वा, मैले त कहिले देखेको थिएन भाइ यसरी अस्ट्रिचहरूलाई त हिँडेको दौडेको।
दुगुर
यो त यहीँ बसेছি। हेलो, हाई हाई हाई, ए दौड्यो दौडियो दौडियो। यसले चाहिँ नि आज स्कुटर चलाएको म पछाडि बसेर, यसलाई चाहिँ नि यसको मम्मीलाई भन्दा धेरै राम्रैसँग स्कुटी चलाउन आउँछ। अब यो हेरेर भ्याउँछौँ। यसको लागि पनि 50 रुपियाँ टिकट काटेर आएको हामी, मतलब म मेरो मात्र 50 रुपियाँ लाग्यो, यसको त लागेन। सी गाइज, सी शुतुरमुर्ग कुनै कति क्लासमा पढ्ने बेलामा चाहिँ नि उसमा के विज्ञानमा साइन्समा शुतुरमुर्ग भनेर आएको थियो।
यहाँ छ ठुलो। गाइस यहाँ हेर्नु कति ठुलो, गाइस यहाँ हेर्नु कति ठुलो छ।
के रहेछ भनेको त साइडमा फेरि इङ्ग्लिसमा पनि लेखेको थियो कि अस्ट्रिच भनेर।
उभे भएछ पनि देखाउनु है।
हेर्छु अँ सबलाई देखाउँछु। हेर्नुहोस् त कति ठुला छन्। ए
ऊ त्यहाँ छ कि
अबे साँपले झैँ फ्या गर्छ बाबु यसले त। ए बाबु अन्डा देखिस्?
उभे भाइ यिनीहरूको अन्डा यति ठुलो त हुन्छ।
ऊ अन्डा, वा कता ठङ्नी हुन् मलाई फेरि यहाँभित्र आउँदा। गर्मीले हेर त बिचरा फ्या फ्या भएकन।
यिनीहरूको आँखा हेर्नु,
ए अँ आँखा पनि ठुल्ठुला हुने रहेछ। यो डिफ्रेन्ट टाइपको शुतुरमुर्ग हो कि, यो अलि ठुलो होइन बाबु, यिनी चाहिँ अलिक साना छन्। यो चाहिँ टोक्छ क्या आवाज नै भइरह मलाई फेरि। हेर्नुहोस् त।
हामी जस्तो सास
अँ गरान बिचरा गर्मीले होला के। यो त नजिकै आयो भाइ। हाई मम्मी डर लाग्छ मलाई त बाबु, ठुङ्ला चराइ त हो, ठुङ्छन्।
दिखाओ इनको नजदीक से, इनको दिखाओ ना नजदीक से।
दिखा रही हूँ, कितना दिखाऊं। बर्ड्स है ना, वो एक दिन में एक ही देते हैं अंडा।
ये भी कितना बड़ा, लेकिन
ए यहाँ पनि रहेछन्। यहाँबाट त पुरा खाना खाएको हेर्न पाइने रहेछ मजाले है।
शुतुरमुर्गी बात अलग है, वो बड़ा ज्यादा देता है।
उता पनि छन् टन्नै।
अंडा ले ले।
ओहो म नि यहीँ नजिकै भएर नि फर्स्ट टाइम आएको हो यिनीहरू थिम हेर्न, बाबुलाई भनेर आएको हो। बिचरा अलिकति ठाउँहरू यिनीहरूलाई व्यवस्थापन गरिदिन पर्ने थियो कि। फिल भइरह त तँलाई शुतुरमुर्ग हेरेर? बाबु यता हेरेर भन,
राम्रो
राम्रो फिल भइरह? कहिले हेरेको थिइस् नजिकबाट?
आज
आज हेरिस्? पहिले नै आज
होइन, पहिला पनि मैले हेरेको वनवाटिका उहाँ हेर्नु
वनवाटिकामा त यसरी नजिक त हेर्न पाइएको थिएन नि त, होइन र?
होइन। अनि मैले बियर पनि हेरेको, बियर।
के बियर? ए
अनि मैले भोलि होइन, अनि मैले हिजो
एउटा यहाँबाट आउँदैछ है। खतरनाक हाइट हुने रहेछ यार यिनीहरूको त, बापरे। ऊ
घर जित्ने तो एक कमरे जितनी तो इनकी हाइट है। मम्मा को भी दिखाना।
सबैलाई भिडियो देखाउने हो। ल आउँदैछन् झिल्केहरू, क्या मजाले आउने रहेछन् भाइ।
यहाँ आएंगे तो
बाबु तँलाई डसलाई कता मेरो फोनमा डस्ने हुन् फेरि। अच्छा खाना खान आएका हुन्।
उनीहरूको मुख हेर्नु त कति बाल छ।
बाल हुन्छ नि त बाबु। हो यिनीहरू त लास्टै ठुलो हुने रहेछ, डर पनि।
दिन त म बनाऊँ।
ल यसले बनाउँछ अरे भिडियो, ल बना।
हेलो गाइस,
राम्ररी देखिया छैन कि बाबु, यो हात हटा अनि भन ल, यसरी भन।
हेलो गाइस, यो मेरो पछाडि हेर्नु।
नजिकै आएको भाइ मेरो, खङरङ्गै भयो म त।
ओबे
देखिन, रोक रोक। हामी चाहिँ नि अब अस्ट्रिच हेरेर मिछियौँ। मिछेको त होइन, धेरै नै ओभरै घाम भयो है बाबु, एकदम लास्टै घाम यहीँ टाउको माथि नै आयो।
होइन,
त्यही भएर हामी जान्छौँ अब। बेबीले हाम्रो
अब हजुरले मलाई हेर्नु, म स्कुटी चलाउँछु अनि मेरो मामु।
अब स्कुटी यसले चलाउने रहेछ कि, यसको अलिकति खुट्टा पुग्दैन त्यही मात्र हो, बाँकी यसले चलाउँछ स्कुटी। म देखाउँछु अहिले हजुरहरूलाई, मैले भ्लग गर्न मिलेछ भने देखाउँछु, किनकि म पछाडि बस्छु नि त, पछाडि बसेर मिलेन भने देखाउँदिनँ। यतिकै त यसलाई दिन भएन, यसको खुट्टा पुग्दैन। ल रेडी रेडी स्कुटी चलाउन?
Yes,
यस, ल Yes you are ready.
I am ready.
ल घाम छ, केही देखिएन। फ्याक्ट्री चाहिँ यही हो। यो चाहिँ नि कुन एरिया पर्छ कुन्नि, सेमरादेखि अलिकति माथि भनौँ कि तल भनौँ कता भनौँ, मदौलिया आउने बाटो मुरियारी। ए यहाँ फोटो रहेछ, म त रियलमा रहेछ क्या भनेर हेर्छ है। त्यो चाहिँ नि स्कुटी मैले केही गरेको छैन, यसले स्कुटी चलाइराख, देख्नु सक्नुहुन्छ हजुरले। यत्रो कुच्चीले यसले सिकाएको है, यो चलाएको होइन, यसलाई सिकाएको हो क्या। फेरि पता चला मलाई ट्राफिकले नै।
होइन, मलाई होइन, म आफै सिकेको हो।
आफै सिकेको हो तिमीले? बेबीले चलाइराख। मर्निङ गाइज, यिनीहरूलाई हेर त
क्या आपने हमारा कल वाला ब्लॉग देखा था? देखा था।
कस्तो कस्तो नम्बर दादाको माथि सुत्दी रहेछ नै यिनीहरूले, भुट्लुक भुट्लुक होइन। हामी भ्लगमा हाल्ने हो होइन यो। म पनि सुतौँ क्या हो तिमीहरूसित।
होइन, हाम्रो भोलि हाम्रो हिजोको नि हजुरले ब्लग हेर्नु मैले।
हिजोको भ्लग पनि यसैमा मिक्स गर्छु। हामी अस्ट्रिच हेर्न गएको, बेबीले स्कुटी चलाएको।
आया, घाउ भयो।
यहाँ हो गाउँ है, अर्को बाँदरमा चलिरह।
म पनि गएँ।
हेर्छ ए फेरि लोटिन्छ है। चल्न पाए हुन्छ अरू केही काम। ए त्यो कुर्सी कहाँ राखेको? आऊ आऊ तल झर बेबी। 2 3 रेडी। ल कसले जित्छ? आस्तरी है, भाइलाई नलागोस् दाइलाई नलागोस्। ल लगाइसक्यो होइन होला। ल खेल ल ल। अब दादालाई पल्टाइदेऊ न तिमीले। के भयो?
आफूले 1 2 भरि छैन।
ए ल 1 2 3 गो। ल ल ल। कपालको हालत। सेम भ्लग अनदर डे गाइजहरू, यिनीहरू लडिरहेको अवस्था छ। 1 2 3 गो। ल युजेन हार्यो, बिस्तारामा पल्टेको पल्टै भयो। ल युजेन हार्यो, युजेन।
अब हजुरले मसित गर्नु, यो तिमीले ब्लग बनाऊ है।
ल बिहान गर्मी लास्टै छ गाइज। अब म चाहिँ मकै रोप्न जान लागेको, केटाकेटीसँग खेलेर भ्याएर। खुर्सानीको बेर्ना आएको जस्तो भयो। यहाँ चाहिँ रोप्ने हो मकै। मैले रोकेर मकै रोपेको हेर्नु है त। एक घन्टा रोप्ने हो मकै चाहिँ नि, धेरै रोप्ने होइन, पातलो पातलो गराएर। ए दुइटा गयो। पनि डन भयो गाइज, सबैतिर पनि डन भइसक्यो। गर्मीले को को गरे। यता रोप्ने बेलामा चाहिँ नि मम्मीहरूले रोप्नु भएको यत्रो भइसक्यो। यो चाहिँ मकै घाँस हो, यो मकै होइन है, यो चाहिँ मकै हो। ल
यति थियो भिडियो चाहिँ नि। गर्मी लास्टै भएर मलाई पसिनै पसिना भएको थियो। Thank you for the watching guys, bye bye. अर्को भिडियोमा भेटौँला।